एउटा फिलिङ।
तिम्रो लागि फुल टिप्छु है।
मैले माथि त कसम भनिरहेको थिएँ, मैले क्यान्सल गरिसकेँ है प्लान।
आमालाई लिएर आउनु हामी धेरैचोटि गएको छौँ होइन।
यहाँ रहेछ साथीहरू। I know फुल चोर्नु पाप हो, तर अब
प्र्याङ्क भनेपछि नि क्वेसन कस्तो गर्ने हो क्या क्वेसन पनि यार।
यस्तो पनि गर्छन् र आमा बुवाले आफ्नो छोराछोरीको लागि।
जो केटीलाई भेटायो त्यसलाई आयो ह्याप्पी रोज डे।
फुल भए सिउरी दिन्थे।
गुड मर्निङ साथीहरू, गुड मर्निङ। हेर्नु न बिहान बिहान तारमा चराहरू, यिनीहरूको आवाज सुन्नु न साथीहरू एकछिन। वा ला, डराएर भाग्यो। हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा साथीहरू। अनि सन्चै आरामै हुनुहुन्छ हजुरहरू? हामी पनि एकदम धेरै सन्चै आरामै छौँ साथीहरू होइन। अनि आज चाहिँ मैले बिहान बिहान हाम्रो चराचुरुङ्गीबाट हजुरहरूलाई चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। हेर्नु अझै कराउँदैछन् कि कस्तो कराइरहेको छन् कि। अनि मौसम त देखिहाल्नुभयो साथीहरू तपाईँहरूले होइन, मौसम कस्तो गरिरहेको छ भनेर। सायद अब यो फाट्यो भने चाहिँ हाम्रो गर्मी एकदम धेरै चर्किन्छ होला साथीहरू। जाडोलाई बिदाई गर्ने बेलाको मौसम होला साथीहरू होइन। यस्तो गरेर चाहिँ बिदाई गर्ने होला जाडोलाई। ठिकै छ। अब एकदम धेरै जाडोले मान्छेलाई ए पुग्यो पुग्यो भन्ने बनाउने, त्यसपछि चाहिँ घाम लाग्ने निर्णय होला हाम्रो, ल जेसुकै होस्। अनि आज चाहिँ स्पेसल के रहेको छ साथीहरू? एनी गेस साथीहरू, आज के हो? आज स्पेसल रहेको छ हाम्रो रोज डे। ओ my God, मेरो बुढोलाई थाहा छैन साथीहरू आज रोज डे हो भनेर होइन। मेरो बुढा चाहिँ उता आयुषसँग जानुभएको सुत्नलाई, किनकि त्यहाँ आयुषको उता आन्टीहरू पनि हुनुहुँदो रहेनछ, आयुष चाहिँ एक्लै रहेछ घरमा होइन। त्यो भएर चाहिँ म आयुषसँग सुत्छु नि त भनेर चाहिँ आयुषसँग सुत्नुको लागि उतै गएको साथीहरू। अनि मेरो बुढालाई चाहिँ थाहा छैन आज रोज डे हो भन्ने कुरा। हेरौँ अब लेसी थाहा छ या छैन है साथीहरू। मेरो विचारमा लाग्छ मेरो बुढालाई थाहा छैन, तर अब थाहा छ थाहा छैन थाहा छैन। अब चाहिँ म एकछिन यसो सरर पारेर सरप्राइज दिनुको लागि जान्छु। अनि हेर्नु न यहाँ हाम्रै धारामा फलेको आफ्नै करेसा बारीको रोज साथीहरू। यो गुलाबको फुललाई टिप्न मन त थिएन, तर सरी म टिप्छु है तिमीलाई चाहिँ म सरर लगाएर मेरो बुढोलाई दिन्छु। यो चाहिँ अलि भाँचिन लागेको जस्तो रहेछ साथीहरू, यही नै टिपेँ है मैले। सरी ल सरी चुटाल्नु परेकोमा। हेर्नु न, यो हेर्नु न कस्तो राम्रो भएको छ शीत लाएर। अनि मौसम हेर्नु साथीहरू, मौसम रङ्गिन भइरहेको छ। ल म चाहिँ यो फुल लगाएर जान्छु मेरो बुढालाई दिनको लागि। दुब्रौँ साथीहरू दुब्रौँ। म चाहिँ फोनमा चार्ज नभएर हामीले चाहिँ चार्ज एउटा मात्र ल्याएर आएको थियौँ चार्जर होइन। अनि मेरो बुढाले चाहिँ यतै लगेर गएको। अनि म अहिले गएर चाहिँ आयुषलाई ढोका खोल्न पठाएर अनि चार्जर मागेर ल्याएर चार्ज गरेर फोन चार्ज गरेर चाहिँ म जाँदैछु अहिले। अब मेरो बुढालाई गएर आज के हो भनेर सोध्छु साथीहरू। मेरो बुढालाई थाहा छ थाहा छैन होइन, त्यहीँ थाहा हुन्छ। लेसी जहिले मेरो बुढाले भ्यालेन्टाइन डे यस्तो स्पेसल बनाएको हुन्छ नि त मेरो लागि। हजुरहरूले यदि पहिले पहिलेदेखिबाट हामीसँग जोडिनु भएको युट्युब फ्यामिलीलाई त थाहा नै होला होइन।
थाहा रहेछ त।
Baby good morning. Good morning.
Good morning.
आज के हो?
आज रोज डे रहेछ क्या।
Happy rose day.
तू मिले जहाँ मेरा जहाँ है वहाँ।
कहाँबाट ल्याउनु दिदी?
उही त्यो हाम्रो त्यो धारामा फलेछ त।
कतिवटा छ हजुर?
कसलाई दियोस् तैँले? कसलाई दियोस् तैँले?
नै मलाई यतिकै सोधेको मात्रै।
आन्टी मैले छटाएर ओतिर मान्ने नै किन सोधिस् कसलाई दिने भनेर?
नै सोधेको मात्रै नि त नि।
कतिवटा अर्को Happy rose day बुढो।
सोध्न पाइएन। Thank you, happy rose day.
सधैँभरि यो रोज जस्तै फैलिरहनु, सधैँभरि यो रोज जस्तै सुगन्ध दिइराख्नु, सबैलाई बास्ना दिइराख्नु, अनि सधैँ यो रोज जस्तै हाँसिराख्नु, मुस्कुराइराख्नु, यसै गरेर।
ल, thank you so much.
मलाई पनि भन्नु नि त अनि के हो फेरि? हेर रोज पनि कसरी खसिरहेको क्या मेरो बुढामा यार। एउटा यहाँ खस्यो, एउटा फेरि खस्यो। ल मलाई पनि भन्नु।
आयुषले समातेको।
हात देखाइन तेरो?
देखिएको छैन।
ल
हो, देखे होइन।
देखाएन?
नै।
ल भन्नु अब। उठ्नु त उठ्नु, के गरेको यस्तो यो रोज डेमा पनि? उठ्नु।
हामी त हिजो 1 बजी सुतेको।
त्यही त मलाई थाहा छ। ल उठ्नु, ल उठ्नुहोस्, ल भन्नुहोस् एक दुई शब्द रोज डेको लागि।
ह्याप्पी रोज डे मेरो बुढीलाई। सधैँभरि अब यस्तो रोज जस्तो चाहिँ फुलेर नओइलाउनु, सधैँभरि यसरी नै फक्रिरहनु अलवेज।
ल thank you so much. अनि ह्याप्पी रोज डे हाम्रो युट्युब फ्यामिलीलाई। आज रोज डेको स्टार्ट चाहिँ भइसकेको छ साथीहरू। अब हजुरहरूले कसरी मनाउनु भयो, हामीले चाहिँ अब यसरी मनाइहाल्यौँ। म त यस्तो फुर्ती हाकेर आएको कि मेरो बुढालाई चाहिँ थाहा छैन साथीहरू भन्दै आएको।
नै हामी त हिजै हेरेको है।
हामी राति गुगलमा सर्च हान्दा थियो।
हिजो राति हेरेको।
अँ।
हामी पनि तयारी गरौँला भनेको थियो, अब निन्द्राले च्याप होइन।
किन तयारी गर्नुलाई यत्रो डे छ त खै, मलाई त आश लाग्छ है फेरि।
अब भोलि
अनि आयुषले कसलाई भन्छस् त रोज डे? ल तँलाई पनि ह्याप्पी रोज डे। तर यो फुल दिन्न, तर यहाँ समात मात्रै, अनि thank you भन् अनि नलग हो। ल यो मेरो बुढोले दिएको फुल हो नि त।
Happy rose day guys. I know मेरो बुढीले त बिहान बिहान हजुरहरूलाई विस गरिसक्यो होला। म चाहिँ अहिले फेरि दिउँसो पनि सुतेर, किनकि साथीहरू मैले दबाई सबाई खानुपर्छ, तपाईँहरूलाई थाहा नै छ होला। सो म चाहिँ दिउँसो एकछिन रेस्ट गरेर मजाले फ्रेस भएर अहिले म मेरो बुढीलाई ल्याएर चाहिँ यतातिर आएको छु। मैले चाहिँ हल्का केही नयाँ डिफ्रेन्ट टाइपले चाहिँ सोचिरहेको छु योचोटि, किनकि हामीले अहिलेसम्म भ्यालेन्टाइन डे मनाउन लागेको 3 वर्ष हुन लाग्यो साथीहरू। पहिलो भ्यालेन्टाइन डे हाम्रो एकदमै स्पेसल भएको थियो, एकदमै बवाल भएको थियो होइन। सेकेन्ड भ्यालेन्टाइन डेमा चाहिँ I know हामीहरूसँग चाहिँ अलिकति नराम्रो कुराहरू भइरहेको थियो, त्यो भएर चाहिँ हामी एकदम धेरै नै दुःखी थियौँ होइन। अब त्यो दुःख आएको गएको पनि लगभग लगभग हुन लागिसक्यो एक वर्ष जतिकै साथीहरू। एक वर्षमा चाहिँ ओ भाइ राजा के हो यार, पछाडिबाट मुस्कान दिने पासा, ओ my God psycho हानिदिएर ल ल म्यान भ्यालेन्टाइन डेमा ओ my God psycho हानिदिएर केटाहरूले, हान्छन् हान्छन् केटाहरूले। त्यही हो साथीहरू होइन। अब त्यो दुःखको पल, त्यो दुःखको क्षण गएको चाहिँ लगभग लगभग एक वर्ष हुन लागिसक्यो होइन। अब मान्छेले चाह्यो भने, आँट्यो भने चाहिँ दुःखको पलहरू पनि जाँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिसकेका छौँ होइन। अब आज रोज डे साथीहरू, रोज डेमा चाहिँ अलिकति मेरो बुढीलाई चाहिँ हल्का स्पेसल गराउनको लागि चाहिँ म यता कतै फुलहरू सोधिरहेको छु छ कि छैन भनेर। ओइ तिमीहरूलाई फुलहरू कहाँ छ थाहा छ केही?
ऊ त्यहाँ रोजको फुल।
ऊ त्यहाँ छ अङ्कल।
कहाँ कहाँ टिप्न पाइन्छ? चोर्नुपर्छ?
चोर्नुपर्छ होला।
चोर्नुपर्छ?
यो चोर्छ त यो मलाई।
हो हो
यो चोर्छ।
म चोर्दै
नै तिमीहरू देखाउन, म सोधेर टिप्छु के। तिम्रो लागि फुल टिप्छु। ल केटाहरूले चाहिँ जोङ्गी केटाहरू भेटाइरहेछन्।
भिडियो बनाएर
अनि मैले त भिडियो बनाइरहेको हो नि त। तिमीहरू आज स्कुल गएनौ?
नै आज शनिबार।
आज शनिबार हो है।
यस।
ओ my God, छ त्यहाँ फुल?
छ
वाउ रहेछ त। आज के हो थाहा छ तिमीहरूलाई?
नै।
ओए साइको हानिदिरहेन यिनीहरू त पुरा। ओए नगर न साइको, नकराउन त्यस्तो, नकराउन, साइको हानिदिरहन्। यहाँ रहेछ साथीहरू। I know फुल चोर्नु पाप हो, तर अब फुल त टिप्नु पऱ्यो नि त। आज रोज डे साथीहरू, पुरा पसलहरू बन्द छ। एउटा रोज यहाँ रहेछ। भाइ तिम्रो हात पुग्छ त्यहाँसम्म?
कोही छ नि यहाँ, ओइ तेरो हात पुग्छ यहाँ।
ओइ जाऊ त।
टिप्दै रे।
आज केटाहरूको हेल्पमा चाहिँ यिनीहरू सब फुटाले के फुलहरू, फुलहरू रोक। ओइ नकराउन यार, बिल्ला नगराउनु तिमीहरू यार।
टिप्दै रे के जा, कट्टेर हात झ्यान्डे छ।
ल भयो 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 कि गाइज, नटिप कि भयो।
दाइ यति फुलले के गर्नुहुन्छ यार?
आज म मेरो बुढीलाई प्रपोज गर्छु
ओए
आज। अनि ओइ भाइ ल्याउन त्यो फुल, साइको हानिदिरहन्। तिमी कहाँ गर्लफ्रेन्ड पटाउनु जाने हो र? Thank you भाइ। छ? ओ my God, केटाहरू साइको हानिदिरह। ल साथीहरू, मैले चाहिँ दुईवटा फुल पाइसकेको छु केटाकेटीहरूको हेल्पले। अब चाहिँ यहाँ भन्ने होइन है, अब म जान्छु। ओइ के हुइली हान्नु लाग्छन् क्या केटाहरूले? खै हान त, खै कसले सक्छ खै? ल भिडियोमा पनि आयो है तिमीहरू। अँ भिडियोमा। ल साथीहरू, आज रोज डेमा चाहिँ नानी बाबुहरू भेटिरहेका छन्। अब यिनीहरूले हुइली देखाउँछन् है त साथीहरू। यिनीहरूले फुल टिप्न पनि हेल्प गरिदिइसकेका छन्।
आइजा।
Thank you so much भाइहरू। ल ल ल ल कमान। ओ my God, oh my God, अलि भएन हौ यो, ठोक्यो होला के, अलि भएन यार।
भएन भएन। आन्छ आन्छ। को अर्को फुल चोर आयो।
अझ बब्बाल पाराले। ल अब एकचोटि बबाल पाराले देखाइदियो है त यिनीहरू आमामा ग्याङ्सहरू। ल ल ल कमान।
अलि अगाडि आएर हान्न, त्यही पर हान्छ।
अनि हो अब यता आएर आन, अलि यता आएर आन, अब आन, अब आन। रोज डेमा साथीहरू उइली हेर्न पाइयो है त। ल बबाल, ल thank you है। म गएको म प्रपोज गर्नको लागि।
तिम्रो लागि फुल टिप्छु, चोरेर टिपेको फेरि होइन, गाह्रो छ गाह्रो छ। बेबी तिम्रो लागि फुल टिप्छु है,
तर
तिम्रो लागि फुल टिप्छु है मन।
कहाँबाट चोरेर ल्यायो मान्छेले?
मन परे केसमै सिउरिनु। गाना त सुन यहाँ पहिला, गाना त फिनिस हुन दियो गाइज यार। ल फेरि एकचोटि यहाँनिर यस्तो ठाउँमा छ
ल यता टेकेर, यता खुट्टा टेकेर हो।
भान्जा रेकर्ड गरिदेऊ त।
ल गर्दैन उनी रिङ्गाटन
हुन त यिनले राम्रोसित गर्दैनन्, म यत्तिकै गर्छु नै, म यत्तिकै गर्छु। ह्याप्पी रोज डे बुढी। ओ my God, यस्तरी हो आउँछ फर्किने। Excuse me, happy rose day बुढी।
Oh my god, thank you so much.
अब एकचोटि गाना सुन।
ल
तिम्रो लागि फुल टिप्छु है मन।
यता ब्याकग्राउन्ड डान्सर, यहाँ ब्याकग्राउन्ड डान्सर पनि राखेको छु है मैले साथीहरू।
ए ल तिमीहरू पछाडि नाच नि यार, यिनीहरू त डान्सरहरू हो नि त यार।
ल ब्याकग्राउन्ड डान्सर यस्तो पुरै ल यस्तो
ल है, ल म एउटा फुल समात्छु नि, यिनीहरू ट्याक्क ट्याक्क तिमीहरू यस्तो यस्तो फिल ल्याऊ है।
एउटा पनि छैन कि आउनु यार।
यो टेडीलाई हो क्या,
त्यो मेरो टिप
ए हो
त्यो मेरो टेडी भन्नुभयो। ल यतातिर तिमीहरूले यस्तो वेब हान है तिमीहरूले।
ल
ल अलि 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 सँगै पछाडि जाऊ न, माइजूको पछाडि, ठ्याक्कै पछाडि। मलाई एउटा मात्रै देऊ न, यो मात्रै। ल तिम्रो लागि फुल टिप्छु है, मन परे केसमै सिउरिनु, म माया मार्दिन।
नाच न background. Thank you so much.
यो most welcome, happy rose day. चोरेर लिएर आएको
कस्तो मिठो बासा छ यार, कहाँबाट?
मैले पनि आइडिया
यो माया दिदीले सजेसन दिनुभएको थियो, त्यहाँ केटाकेटीहरूले पनि हेल्प गरे।
चोर्ने आइडिया गाइज मैले दिइरहेको छु है। यसो कोहीलाई चोर्न के ब्याङ्क स्याङ्क लुट्न के गर्छ भने मलाई सम्पर्क
मलाई सम्पर्क गर्नु।
पुलिसले
गर्नु।
तपाईँकै पडोसीको हो, फेरि मार्लान्, फेरि आएर भाटोले हाल्नन्।
भिडियो पुलिसले हेऱ्यो भने अन्डेलाई समात्छन् हो।
अनि
ल साथीहरू, अब चाहिँ यो फुल कसको बिचरा भिडियो हेर्नुभयो भने त सरी, I'm so sorry, चोर्ने आइडिया देख्नुभयो, आफ्नै मुखबाट भनिसक्नु भएको छ उहाँले।
फेरि एकजनाले चोरेको होइन नि त, फेरि हामी त बगाल मिलेर चोरेको नि त।
कसले?
अच्छा।
ल I'm so happy साथीहरू, यस्तो मिठो बासा आइरहेको बेबी।
अनि फेरि आज फेरि हाम्रो बिहानबाट ओरिजिनल फुल भइरहेछ कि।
अनि
पोहोर सालको भिडियोहरूमा चाहिँ हामीले डुप्लिकेट फुलहरू युज गर्थ्यौँ भनेपछि योचोटि चाहिँ साथीहरू हामीले ओरिजिनल फुल युज गरेको
अनि कस्तो
ओरिजिनल हेर्नु न कस्तो दामी छ।
छौँ। अनि प्लस ओरिजिनल फुल किन नहोस्, किनकि आज पुरा पसलहरू बन्द छ।
गर्लफ्रेन्ड बोयफ्रेन्डलाई प्रपोज गर्नु यहाँ सिक्न आऊ न यार, चोर्ने आइडिया त म दिइहाल्छु यहाँ 500।
ल
अनि केटाहरूले को कोलाई प्रपोज गर्यो त अहिलेसम्म, ल भन। आमा मुस्कान भान्सा कतिवटालाई प्रपोज गर्यो
गेम मात्रै खेल्दै काम भयो हाम्रो।
भन न। लु यसो यसो औँला मात्रै देखाइदिउ न, यसो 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 कस्ती हो न।
ऊ त चट्के आँखा हेर्नु न माइलीलाई। यहाँ चिला जस्तो गरेर गर न, चिला
5जना रे, 5जना। अनि यता एकजना रे।
गरेन के
ल
यिनीहरूले के त्यहाँ ढोका बन्द गरेर उता बसेको थिएँ नि, यस्तै म ढोकामा गएर सुने खसखस गरेर यिनीहरू चाहिँ कसलाई प्रपोज गर्ने, कसरी चाहिँ आज रोज डे मनाउने भनेर पुरा सल्लाह गरेका।
हो, भ्याइन लाग्यो त केटा हो, छिटो प्रपोज गर्नु पर्यो त।
माथि बुहारी आउला जस्तो छ है भ्यालेन्टाइन डे भित्र
अनि तर आज चाहिँ कोपिला टिप्नु नआउनु पर्ने हो साथीहरू, चल्छ रोज डेको दिन आज।
तयारी। अघि
भ्यालेन्टाइन डेमा यति रुल्स तोड्दा केही फरक पर्दैन
अनि
किन टिपिस् त?
अनि कोपिलाको महत्त्व
अरू फुल थिएन, फुल
थिएन।
कम।
धौधौका यति त पाएको सबले टिपेर लगिसकेको रहेछ नि त।
अँ के
आज भ्यालेन्टाइन डे चोर्छन् कि फुलहरू।
कस्तो बासा आयो मङमङ थियो होइन।
यत्रो यत्रो भए हुन्छ, त्यो हुन्छ
नसुन धेरै, त्यसमा किडाहरू हुन्छ।
ल त ल साथीहरू, रोज
त्यसकै अब
ह्याप्पी रोज डे केटा हो तिमीहरूलाई पनि।
टिका त्यसकै
Thank you बाबा, thank you Baba, same to you.
Happy rose day, happy rose day once again, happy rose day Maya दिदी।
Happy rose day. यो पात दिनु न एउटा पात लगाउनु न
Thank you so much.
ल बेबी, do you remember पहिला र अहिलेमा कति फरक छ भनेर?
त्यो।
भ्यालेन्टाइन डे हाम्रो के फरक छ भन त?
पोहोर साल यति बेलामा तपाईँ अर्कै जोनमा थियो, यो साल हामी त्योभन्दा धेरै माथि चढिसकेको छौँ, धेरै अगाडि बढिसकेको छौँ। यही नै हो जिन्दगी भनेको। पोहोर साल कसरी बितेको थियो रोज डे, हामी मुड फ्रेस गराउनु लागि कहाँ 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 आफ्नो पहिलाको मेमोरीहरू भएको ठाउँमा गएको थियौँ, त्यहाँ गएर पनि फ्रेस भएको थिएन कि, त्यस्तो थियो भनेपछि अहिले चाहिँ अब यो धेरै अगाडि बढिसकेको छौँ भनौँ न।
यस
यो भनेको हामी अलि धेरै नै स्ट्रङ भइसक्यौँ भनेको हो कि।
यस। सो अब चाहिँ हामी एकछिन साथीहरू मन्डी जानेछौँ। मन्डीमा किनकि साथीहरू मकै पाइन्छ, अहिले जाडो पनि छ होइन, हामी चाहिँ मजाले मकै सकै खानेछौँ। अब यहाँ हाम्रो माया दिदीलाई उठाएको, उठ्दै उठ्नुहुन्न, बाहिर यसो फ्रेस भइन्छ, उठ्नुपर्छ, खेल्नुपर्छ, घुम्नुपर्छ भनेर भनिरहेको छौँ। अह कसैले नि मानिरहेको छैन कि बुढाबुढी मात्रै हिँडिदिनेहरू।
त्यो मेरो बेइज्जत गर्नलाई।
चल्दिउँ, हिँड्नु छिटो भने
बेइज्जत कसरी भयो? तपाईँ उठ्दै उठ्नु न, उता अवस्था हेर्नु पहिला, उता हेर्नु।
अनि छिटो उठ्नु के, लाजको मन नगर्नु, हिँड्नु माया दिदी।
फुलले सजाइदिउँ।
जेसुकै भए पनि जस्तो भए पनि हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। आफ्नो जिन्दगी हो, मेरो जिन्दगी केमा मर्जी गरे, मेरो लाइफ मेरो मर्जी साथीहरू, हाम्रो लाइफ म गर्दैन है, हाम्रो लाइफ हाम्रो मर्जी साथीहरू। हामी चाहिँ मस्तले चिल भएर जिउने हो। म त स्ट्रङ छु बेबी है, तपाईँ छैन। तपाईँलाई रिमेम्बर छ कि तपाईँ कतिको बढ्यो त्यो आफ्नो कुरा सोध्नु, मलाई नसोध्नु के।
मैले बुझेँ, मैले के बुझेँ भन न।
के बुझे? के बुझे?
मैले अहिले भर्खरै आउनु लागेको बेलामा चाहिँ त्यहाँ ट्याक्सीमा टक्क लाएर कतिपय कुराहरू म पढिरहेको हुन्छु क्या ट्याक्सीको। अनि त्यहाँनिर चाहिँ के लेखेको थियो भनेपछि साथीहरू है, तिमी छोरी मान्छे हो रे, तिमीलाई सबैको प्यारी हुन हक छ रे है। सुन्नुहोस् है राम्रोसित लाइन, तिमी छोरी मान्छे हो रे, तिमीलाई सबैको प्यारी हुन हक छ रे, म त छोरा मान्छे हो, मलाई आफ्नै फ्यामिलीको पनि प्यारो हुन धन कमाउनु पर्छ अरे के। ओ my God, यस्तो भनेपछि ओ my God हो रहेछ कि क्या हो जस्तो पनि लाग्यो कि पोहोर साल र अहिले हेर्दाखेरि होइन।
बाफ्रे।
हुन त अब पोहोर साल र अहिलेमा हामी आफूमा स्ट्रङ भएको हौँ, किनकि अरूलाई कस्तो भएको छ के भएको छ रियलाइज छ या छैन त्यो त हामीलाई थाहा छैन साथीहरू। अहिलेको टाइममा चाहिँ हामीले यति कुरा बुझ्यौँ कि फर्स्ट अफ अल यो खुसी हुने अनि त्यसपछि अरूलाई खुसी पार्ने होइन त। हामीले सिकेको कुरा यही नै हो साथीहरू।
हो, जबरजस्ती साथीहरू धकलेर त्यो फुल टिप्न पठाइहाल्नु भयो के, टिपिहाले।
त्यहाँ मान्छे
हाई गाली गर्ने हो नि कि। ल हेर्नु यहाँ लालुपाते फुल कस्तो राम्रो रहेछ साथीहरू।
एउटा फुल मात्र हो दिदी, एउटा मात्र हो क्या मैले टिपेर पठाएको। खै गाली गरेको थियो, केही गरेन दिदी। आज रोज हो, त्यही भएर टिपेको है।
रोज डे हेर्नलाई टिपेको। ल साथीहरू,
डर लाग्यो my God. कहाँ मलाई दिने केटाहरूले, अब केटीहरूलाई दिन्छन् कि यिनीहरूले।
होइन होइन, तिमीहरूलाई भनेर टिप्या।
लास्ट अप्सन
वा ल्याउँ त यहाँ। लालु पाते नुन्यो भुइँतिर, खिलाउ माया उहीतिर, खिलाउ मैतिर, ए माया नलाउ दुईतिर। अबे चोप आउँछ यस्तो त।
चोप आउने रहेछ त।
लालुपाते फुल साथीहरू कस्तो राम्रो देखिरह। ल भाइ मन्डीमा जो भेट्यो त्यसैलाई I love you है। मैले तिम्रो ए टाक्स टाक्स बेबी टाक्स।
आज तिमीहरूलाई च्यालेन्ज हो, टाक्सो आज तिमीहरू दुईजनामा को हिम्मतवाला रहेछ।
ल ल भान्जा। ओहो,
ल समात, आज तिमीहरूलाई टास्क हो।
अनि तिमीहरूले त्यहाँ मन्डीमा जे भन्यो त्यही खुवाउने फेरि।
हो, मन्डीमा जे भन्छौ त्यही खुवाउने हो फेरि तिमीहरूलाई टास्क हो।
अँ अकाउन्जेल। अँ
आज तिमीहरू दुईजनाले जसरी भए पनि एउटी केटीलाई यसो फुल मात्र दिनु पऱ्यो क्या, ह्याप्पी रोज डे भनेर।
ह्याप्पी रोज डे भनेर झ्याप्पै। ल साथीहरू अन the spot.
अब म गरिदिन्थेँ, अब यहाँ डाइरेक्ट माइती हुनुहुन्छ, उल्टाले हान्नुहुन्छ।
ल तपाईँ गर्नु नि त, ल जानु, तपाईँलाई पनि दिएँ मैले। ल हेर न, नै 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 तपाईँ गर्नु त, ल तपाईँ गर्नु।
तिमीहरू यिनले किन डरायो थाहा छ?
किन?
थाहा छ नि।
ए
अब यता त डरान्न ल ल
स्वरूप त ढल्छन् बेहोस हुन्छन्।
गाह्रो छ। ऊ मुङ्रा ल्याएर आउनु हान्नलाई।
ओइ
म भागेँ है।
ल साथीहरू अन the spot मैले चाहिँ मेरो बुढालाई टास्क अब भान्जाहरूलाई दिएको थिएँ, भान्जाहरू चाहिँ अलि हिम्मत गर्न सकेनन् बिचरा। अब उनीहरू अब अलि यसरी पब्लिकमा यसरी बोल्न सक्दैन नि त। मैले चाहिँ मेरो बुढालाई त्यो भान्जालाई दिएको टास्क मेरो बुढालाई सर्यो।
ओके
ह्याप्पी रोज डे हो आज। रोज डेको दिनमा चाहिँ जो केटीलाई भेटायो त्यसलाई ह्याप्पी रोज डे। फेरि त्योभन्दा अगाडि बढ्ने होइन नि, गाना बजाइन्छन् फेरि।
बेबी यार, तर वास्तवमा चाहिँ हामीले नगर्दा राम्रो हुन्थ्यो कि, किन भनेपछि हामी त बुढाबुढी हो नि त।
किन
यसरी मैले भ्यालेन्टाइन डेको दिनमा
नै त्यो अङ्गाल हान्ने माया खाने भनेको छु र
मैले मेरो माया अरूसँग सेयरिङ गर्ने होइन क्या।
नै सेयरिङ गर्ने होइन, भिडियोको लागि एकैछिन टास्कको लागि मात्रै ह्याप्पी रोज डे मात्रै भन्ने हो, त्यसपछि सक्यो अरू कुरा। त्यसपछि हजुर बहिनी सरी है भनेर भन्ने फेरि, बुझ्नुभयो?
ल ल ल
ह्याप्पी रोज यस्तो भन्नु, पहिला बहिनी नभन्नु, ह्याप्पी रोज डे बहिनी भन्नु, त्यसपछिबाट उताको रियाक्सन आएपछि बहिनी भन्नु है।
बहिनी बहिनी ह्याप्पी रोज डे भन्छ। ल ल
ल केटाहरूले पनि गर है, नत्र भने तिमीहरू कट्टा हान्छु फेरि। मामाले गरेपछि तिमीहरूको पालो फेरि, बुझ्यौ कि नै?
यिनीहरूलाई पनि भन्नु
आज लालु पातले दुःख पाउने भयो।
अनि लालुपाते।
आउँछ आज लाल बा मलाई फसायो यार लास्टमा।
ल ल साथीहरू मन्डीमा यति धेरै मान्छे हुन्छन् फेरि, अब हेरौँ लेसी खाइयो भने खाइयो।
थप्पड खाइयो भने
जामा हाने अरे कि यताबाट आऊ कि यताबाट आऊ, झन् जामा हाने अरे कि उतै हिँड, उतै हिँड,
हँ? ए कताबाट? उतै उताबाट हिँड्नु,
उता बोयफ्रेन्ड पनि पाउडाबाट आएर दोगुर्दै आएर हान्यो भने के गर्ने बेबी?
सिधै खोडा ल्याएर कता हेर्ने त नै।
यताबाट जाऊँ के, यताबाट जाऊँ।
ल ल जाऊँ, हेर नि फेरि।
ए अँ मकै खाने हो त, यताबाट जाऊँ, यताबाट जाऊँ।
यता सुन न, यसलाई आएर ट्याक्की ट्याक उसको बोयफ्रेन्डले हानेको र केटीले हानेको, हामी त हेरी बस्यो अरे क्या, के हो त्यो?
अँ
हजुर को यसलाई अझ गोदा भन्दै तिनीहरूले पनि दिइरहेको अरे के।
के न के हो यार, बाइक त पात्दै पो हिँड्छ त भुवा भुवा गर्दै।
माट्दै
साथीहरू आज किन खडेरी लाग्यो क्या हाम्रो यो उसमा यार?
रोज डे मनाउनु गयो क्या, अनि आएका केटीहरू फेरि डोरेमन भएर आएछन् पुरा ज्याकेट स्याकेट लगाएर।
अर्काको बुढी अर्काको आमालाई, ओहो मेरो आमै
अघि नचिनेको भए कुकुरलाई मैले
चस्मा लगाएपछि कहाँबाट चिनिन्छ त। Happy rose day, happy rose day सबैजनालाई।
त्यो मामाले।
के जवाब दिने हामीले यस्तै पारा हो भने?
यो फुपू चालमा अलि मैले ठिक माने छैन के, दिनकै डुकुरे डुकुरे।
हाम फुपू हजुरको यही तालमाल हुने हो भने मामालाई के जवाब दिने हो?
दिनकै डुकुर्ने हो। उता रोज राख्नु भएको उनीहरूले रोज दियो क्या ए रहन्छ। ल ल
एउटा रोज यार गयो यार, मेरो भटाउ त्यो बहिनी
को हो यहाँले फेरि केटी हेरे हेरे हुनुहुन्छ साथीहरू। मकै खाएर पनि सिद्धिएर पनि तनाव भइसक्यो। मेरो बुढोले केटी नपाएर हैरान छ के। केटी त पाएको साथीहरू, अब कोही पोइ छन् कि भन्छ, कोही बोयफ्रेन्ड छ कि भन्छ, अब त्यस्तो गरेपछि कहाँबाट हुन्छ कि? होइन यिनीहरूको हुन्न, हुँदैन।
के हुन्न कि
यो माटीले त मार्नुहुन्छ।
अँ के म डर लागेको
के त नि
सबसे पहिला भाग्ने माया दियो थाहा नि।
त्यो पिट्न लागेको पछाडि फर्केर हेर्नु माया दिदी गायब साथीहरू। त्यस्तो पनि हुनसक्छ यहाँ के, फसाएर के डुर्ने। अगाडिबाट केटी आउनुहुन्न साथीहरू, यो केटी राम्री आयो यसलाई गर भन्नुहुन्छ, त्यो केटी राम्री आयो भन्नुहुन्छ। ए मकै भ्याइसक्यो कि यहाँ तनाव भइसक्यो कि यार।
मलाई के मार्न
लौ
मात्रै रुन्छ यार।
अन्डीलाई दिइदिने अन्डीले
ल मान्छे तपाईँले केटालाई गर्नु नि त, ल तपाईँले गर्नु नि त, ल केटालाई गर्नु त, ल ल ल ल माइती ल हेरौँ न हेरौँ न यतिको केटालाई, ल केटा डक्टरलाई उता ऊ जाम्दै हिँड्नु 10 बिघामा डक्टरलाई सिधै
मैले किन गर्ने क्या आमा केटी भइदियो गर्नु हुनु यो पलान तिमीहरूको
आफू त फेरि डुकुर्ने।
माथि मान्छे चल्छ
ओहो बलुन टङ्गा खानु त त्यहाँभित्र बेबी के कुराको टेन्सन भयो तपाईँलाई?
पहिला मकै भ्याइहालौँ होइन, दाँतैभरि मकै अड्के खाएँ ह्याप्पी रोज डे सुहाउनु नि त यो।
होइन राम्रो छैन त्यो
यो फेरि भन्नुभयो राम्रो छैनन्। ल
रोक्न तिनीहरूलाई दिन्छु ल।
हेर न फुच्ची फुच्ची देखेर पुरा ए मान्छे पनि कम फटा छैन, यतिको दिने हो त दाँतमा नाच्नु है फेरि।
फुची फुची देखेर होइन क्या, तिनीहरूको यसो हेर्दाखेरि बोयफ्रेन्ड भए पनि टाढा खा जस्तो लाग्छ क्या, तिनीहरूको यसो हेर्दाखेरि बोयफ्रेन्ड भए पनि टाढा खा जस्तो लाग्छ क्या।
अनि त्यही भएर कि निधारमा लेखाएको छ र बोयफ्रेन्ड टाढा छ भनेर।
ओइ तिम्रो गएको पुरै
ओ तिम्रो दिन गयो क्या यिनीहरू? जा इसाराले बोलाउनु पर्यो गइगयो तिम्रो बाजे।
गयो कि छिटो छिटो आऊ छिटो
ल मेरो बुढो क्यान्सल भयो।
बुझ्यौ कि बेबी अर्को
हेर्नु मेरो बुढो
जाऊ क्या आऊ।
तिनीहरूले थाहा पाइसक्यो, तिनीहरूले थाहा पाखान्, त्यही भएर तिनीहरू उता उता हेर्दै भाग्दै गरिरहन्।
युट्युब फ्यामिली रहेछ नि त, युट्युब फ्यामिली
उयो भिडियो बनाएर दिइरहन् भन्ने थाहा पाखान् तिनीहरूले, त्यही भएर हेर्दै दुर्दै गरेछन्। पर गइ गइ हेर्छन् साथीहरू। अब यो भ्यालेन्टाइन डे आज रोज डे, बिचरा मेरो बुढोले मलाई कति राम्रो राम्रो रोज ल्याएर दियो। अब यो मेरो बुढोको माया पनि किन अरूसँग बाँड्ने हो र, त्यही भएर चाहिँ मलाई यो गर्न मन लागेन।
हो भान्जाहरूले गर्छन्।
मेरो भान्जाहरूले गर्छन् हुँदै यार, मेरो बुढोको माया बाँडिन्छ यार भान्जा। अब रोज दिँदा त्यहाँ तिम्रो मामाले लोप पाऱ्यो भने के गर्ने मैले?
अनि यतिर आऊ ल मात्र पछि पाऱ्यो भने त यसलाई झ्यानी लग्दै उताबाट लुगा खोला लगिन हाल्ने होला चोखल्दै निकाल्दैन
टेन्सन हुन्न मलाई। अनि त्यो फेरि फिलिङ्स फेरि हुन्न नि त माया दिदी, फिलिङ्स जाग्यो भने त जाग्यो जाग्यो नि।
नराम्रो कुरा गर्छुन् फेरि यार।
हेर नि फेरि जाग्यो भने
जाग्छ जाग्दैन रे, जाग्दैन रे।
तपाईँलाई गर्नु मन लाग्छ?
मोमो खाने ठाउँमा
अलि अलि खाँदेर जान्छु फेरि अहिले फेरि।
अब च्यालेन्ज आइसक्यो, च्यालेन्ज एक्सेप्ट
न होइन है, मैले विचार गरेको बेबी भनिरहेको छु नि फेरि।
हो।
पानीपुरी खाने ठाउँमा हिँड्नु
मैले विचार गरेको साथीहरू मेरो बुढोले के गर्दो रहेछ भनेर यो त कसेर त बुरु बुरु गर्यो। क्यान्सल।
ल भान्जा तिमी गर, भान्जाले गर्छन् क्या,
नो भान्जाले गर्दैन,
नै म गर्छु।
मेरो भान्जा ह्यान्डसम भान्जा।
सबले मकै खाइसक्यो, मैले मात्रै के हेरेर छु कि गरिदिनु भयो।
माथिले गर्नुहुन्छ के?
ओ सिधै डक्टर
डक्टर सिधै डक्टर उता 10 बिघा गेटमा जाऊँ।
उहाँ हिँड्यो कि उता पानीपुरी खाने ठाउँमा के
गेट पाले।
कसले गर्ने हो? म गर्नु दिन्न मेरो बुढोलाई, तर छोरालाई गर्नु दिन्न, भान्जालाई।
मेरो सानो छ त
किन सानो छ? सानोमा ल पार्दैनन्। ए माइली तपाईँले साँच्चै तपाईँको भाइको कि अर्को बिहा गर्नु खोजेको?
आइदियो के
अरे
लखा हो
मैले माइली त कसम भनिरहेको छु, मैले क्यान्सल गरिसकेँ है प्लान। राम्री छ अरे, किन बिहा गर्ने हो र म गर्ने म गर्नेलाई?
गर्ने रहेछ क्या यार। त्यो के क्वेसन गरे होला यार, त्यो प्र्याङ्क भनेपछि नि क्वेसन कस्तो गर्ने हो क्या क्वेसन पनि यार, नराम्रो नराम्रो क्वेसन।
मैले क्यान्सल गरिसकेँ। यिनीहरू कसको यो माया दिदी हो झन् सबभन्दा। साथीहरू आज चाहिँ हामीले रोज डे यसरी मनायौँ। हजुरहरूले चाहिँ कसरी मनाउनु भयो रोज डे यसो चाहिँ कमेन्टमा लेख्नु होला साथीहरू होइन। अनि मैले चाहिँ मेरो बुढालाई टास्क दिएको थिएँ, मेरो दिमाग आउट भएर हो साथीहरू होइन। त्यहाँ भान्जाहरूले चाहिँ मलाई माइन्ड मेरो ट्र्याक गरेर हो। अनि त्यो के अरे डिस्ट्र्याक के छोटकरीमा ट्र्याक, लाम्बाइमा डिस्ट्र्याक गरेर हो साथीहरू। अब पछि फेरि अब नै मेरो बुढो मेरो मात्रै हो, मैले त यस्तो बुढो सय जुनीसँग पनि पाउँदिनँ भन्ने चाहिँ मलाई लाग्छ है साथीहरू। अब त्यो भिडियोमा कति कुरा देखाएँ होला, कति कुरा देखाएन मलाई होइन। जुन तरिकाले चाहिँ मेरो बुढाले मलाई साथ सपोर्ट दिन्छ त्यो तरिकाले चाहिँ म मेरो बुढालाई कोहीसँग पनि बाँड्न सक्दैन। जिस्क्यो भने पनि मलाई रिस उठ्छ नि त, किनकि मेरो मात्रै हो, मैसँग मात्रै जिस्किने हक छ यसको, म यसलाई अरूसँग उ गर्न सक्दिनँ, त्यो खालको एउटा फिलिङ।
ओहो,
म किन इमोसनल भएँ कि?
I don't know,
अनि त्यो खालको चाहिँ लाग्छ साथीहरू मलाई होइन, मेरो मान्छे मैसँग नै जिस्कियोस्, मैसँग नै झगडा गरोस्, मैसँगै माया गरोस् भन्ने खालको एउटा फिलिङ्स हुन्छ नि त, त्यो स्वार्थीपन भनौँ कि के भनौँ यसलाई साथीहरू।
स्वार्थीपन हुनुपर्छ हरेक मान्छेमा।
अनि यो चाहिँ मलाई हुन्छ होइन, अनि त्यो भएर हो साथीहरू। अनि एकछिन चाहिँ अब ऊ भएर मैले त्यस्तो गरिहालेँ। अनि हिजोको भिडियो त हजुरहरूले हेरि नै हाल्नुभयो होइन, हिजो चाहिँ हामी फिल्म हेर्न गएको थियौँ। अनि त्यो उसमा चाहिँ मैले दुई तिनवटा कमेन्टहरू देखिरहेको थिएँ होइन, जुन चाहिँ तपाईँहरूलाई एकदम धेरै जान्न मन थियो र उहाँ हजुरहरूले भनिराख्नु भएको थियो। आमा मुभी हेर्न जानु पनि हजुरहरूले हाम्रो आमा मुभी लाइभबाट नै कमेन्ट गरिराख्नु भएको थियो। हाम्रो डेलीको भिडियोमा दुई तिनवटा कमेन्ट चाहिँ आइरहेको थियो मुभी हेर्न जानु न भनेर, किन हामी धेरै जान्थ्यौँ नि त नेपाली फिल्म हेर्न। त्यो भएर चाहिँ तपाईँहरूको अब त्यो भनेको कुरालाई पनि मध्यनजर गरेर अनि हाम्रो टोलीहरूलाई पनि जान मन लागेर चाहिँ हामी गएको हो। अनि हिजोको भिडियोमा पनि तपाईँहरूले अब क्वेसन गर्ने फेरि ऊ हामीले नभन्ने कुरा हुन्न होइन। अनि आमा मुभी चाहिँ सुमन दाईलाई लगेर एकचोटि हेराउनु भन्नुभएको छ।
म हेर्दैन।
हेर्ने हो भने मेरो बुढो अहिलेसम्म मलाई फिल्म हेर्न एक्लै पठाएको छैन साथीहरू, हामी सँगै जान्थ्यौँ। अनि त्यहाँ केही पनि भन्नुभएको छ, मैले तपाईँलाई कमेन्ट हेर्नुभयो, तपाईँले कमेन्ट हेरेको छैन? त्यहाँ कमेन्ट आउँछ भनेरै मेरो बुढोले हेरेको छैन, मलाई थाहा छ।
क्या,
अनि मैले चाहिँ कमेन्ट देखेको थिएँ, हेरेको थिएँ, म क्यामेरामै सोध्छु है तपाईँलाई, आमा मुभी हेर्न सुमन दाई किन नगएको भने, आमा मुभी हेऱ्यो भने आमाको याद आउँछ भनेर नगएको भनेर चाहिँ त्यहाँ कमेन्ट गरिराख्नु भएको थियो। अनि के हो त?
त्यही हो। अब बिस्तारै रिकभर भइरहेको छु नि त म। अब दबाईले यहाँसम्म पुऱ्याएको छ। अब म कतिसम्म कुन जोनमा पुगेको मान्छे थिएँ म होइन। तपाईँहरूले यदि पहिलाको भिडियोहरू हेर्नु भएको छ भने चाहिँ तपाईँहरूलाई थाहा होला कि म मान्छे कस्तो हराएको मान्छे थिएँ। अब मलाई यति यहाँसम्म ल्याउन दबाई मात्रै नभएर उसको साथ सपोर्ट अनि प्लस हामीहरूले जे जति कुराहरू पनि गरिरहेको छौँ, प्लस हजुरहरू हाम्रो युट्युब फ्यामिलीले गर्दाखेरि चाहिँ यहाँसम्म आएको छु। अब म चाहन्न कि म लाग्दैन कि त्यस्तो कि हुन त होला होइन, सबैको लाइफ अलग अलग हुन्छ, सबैको सोचाइ अलग अलग हुन्छ होइन।
भोगाइ अलग अलग हुन्छ,
अब त्यो हेऱ्यो भने चाहिँ आफूलाई त्यो किन भइदिएन भनेर चाहिँ म फेरि त्यतातिर गइहालेँ भने समस्या हुनसक्छ, किनकि जस्तो छ जे छ राम्रो होला फिल्म होइन। त्यही भएर चाहिँ म हेर्न गइनँ, किनकि मेरो लाइफमा त्यस्तो छैन नि त। त्यही भएर चाहिँ म त्यति इन्ट्रेस्ट लिइनँ, किनकि म त्यो जोनमा फेरि जान चाहदिनँ। अब तपाईँहरूलाई थाहा नै छ होला, अस्ति फेरि मैले दबाई घटाउँदाखेरि पनि काम नगरेर मैले फेरि पहिलेकै दबाई खानु परेको थियो होइन। अनि त्यो भएर चाहिँ अब सानसानो कुराहरूले पनि दिमागमा धेरै असर पर्न सक्छ होइन।
धेरै असर पार्छ के।
त्यो भएर पनि म हेर्न गइनँ। प्लस अनि खै कुन्नी किन हो यो, अब फ्यामिलीको धेरै कुराहरूमा चाहिँ मलाई त्यति धेरै इन्ट्रेस्टै लाग्दैन कि, लाइक अब आमा बुवा यताउता भन्छन् नि मान्छेले होइन। अनि त्यसमा पनि आफ्नो छोराछोरीलाई पनि उनीहरूले गरेको त्यो व्यवहार देखेर चाहिँ अर्कै लाग्छ कि मलाई, कि यस्तो पनि हुन्छ र भन्ने लाग्छ कि, यस्तो पनि गर्छन् र आमा बुवाले आफ्नो छोराछोरीको लागि भन्ने हुन्छ कि। अनि म चाहिँ त्यो क्वेसन मार्क आफ्नो दिमागमा एकदम धेरै खेलाउँछु कि होइन होला, यस्तो त गर्दैनन् होला होइन, यस्तो गर्ने भयो त अनि हामीमा किन फरक भयो त भन्ने टाइपले त्यस्तै सोच्न जान्छु म होइन। अनि मैले आफूले आफूलाई पनि धेरै ट्रमामा हाल्छु। अनि म चाहिँ यस्तो अब आफूले नभएको कुराले गर्दाखेरि चाहिँ आफूलाई अलिकति नराम्रो फिल गराउँछु, ब्याड फिल गराउँछु। अनि म चाहिँ डार्क जोनमा जान थाल्छु होइन। त्यो भएर पनि हो साथीहरू, अब त्यही भएर हो नगएको
त्यही भएर हो साथीहरू, जसले पाउँछ उसले बुझ्दैन, जसले पाउँदैन उसले बुझ्छ भनेको त्यही हो कि साथीहरू। जसले आमा बाउको माया साथ सपोर्ट पाउनुहुन्छ उहाँहरूलाई त अब कोही कोही हुन्छन् होइन त्यस्तो जसलाई चाहिँ भ्यालु हुँदैन नि त माया पाउँदा पनि, जसले चाहिँ पाएको हुन्न उसलाई चाहिँ कतिको के हो भन्ने कुरा त्यो हुन्छ कि साथीहरू होइन। अनि अर्को क्वेसन के थियो भने जे जस्तो भए पनि आमालाई चाहिँ लिएर आउनु भनेर चाहिँ एकदमै धेरै भनिराख्नु भएको थियो होइन। यो क्वेसन हामीले बार बार भनिरहेको पनि छौँ, अहिले चाहिँ धेरै हामीले नभनेको होइन, किनकि अहिले नयाँ भ्युवर्स हुनुहुन्छ होला नि त, त्यही भएर त्यस्तो।
भनिरहेको छौँ। अनि म अब पहिला हाम्रो यो भ्यालेन्टाइन डे भिडियोहरू हेर्नु भएको थियो भने त्यति बेलामा चाहिँ हामी सबैजना फ्यामिलीहरू साथै थियौँ होइन, मतलब कि सँगै थियौँ होइन। त्यसपछि दोस्रो भ्यालेन्टाइन डेमा हामी एकदम टुट्यौँ, त्यसपछि हाम्रो फ्यामिली एकदमै फुट्यो होइन। अनि हामी को कता को कता भयौँ होइन, पहिलाको जस्तो फ्यामिली रहेन। पहिला जुन तरिकाले हामीले बस्ने गर्थ्यौँ, जुन तरिकाले हामीले रमाइलो गर्ने गर्थ्यौँ, आफ्नो दुःख सुख बाँड्ने गर्थ्यौँ, त्यो फ्यामिली भइदिएन पोहोर साल।
अब अहिले चाहिँ हामीले आफूले आफूलाई स्ट्रङ बनाएको छौँ होइन। अब तपाईँहरूको क्वेसन रह्यो आमाले लिएर आउनु, हामी धेरैचोटि गएको छौँ होइन। यस्तो हुनुपर्दो रहेछ कि लाइक अब मान्छे होइन, तपाईँ खाल्टोमा जानुभएको छ, तपाईँलाई यदि हामीसँग आउन मन लागेको छ भने हात दिनुहुन्छ र अलिकति तपाईँले पनि पुस गर्नुहुन्छ नि त होइन। अनि हामीले हात दियौँ भने डबल मजा आउँछ कि, अनि तान्नेलाई पनि मजा आउँछ र आउने मान्छेलाई पनि मजा आउँछ कि। जो मान्छे अब म त्यो ठाउँमा नै जान्छु, म तिमीहरूसित नै आउँदिनँ, म एक्लै नै खुसी छु भन्ने लाग्छ नि त, उनीहरूलाई फेरि जबरजस्ती आफूसित लिएर आउनुको मजा आउँदो रहेनछ कि। हामीले धेरै प्रयास गऱ्यौँ, धेरै उ त्यो कोसिस गऱ्यौँ, सँगै राखौँ, सँगै बसौँ, प्लस हामीले बुवालाई लगेर पनि कुराकानी गर्न खोज्यौँ होइन।
माया दिदी पनि जानुभयो अस्ति।
तर इभन अब तपाईँहरूले हामीसँग जुन माया दिदी देख्नुहुन्छ, उहाँ दिदीसँग पनि हामी गएर कुराकानी राख्यौँ।
उहाँले के भन्नुभयो कि तिमीहरू गएर नमानेको होला, म पनि गएर एकचोटि सम्झाउँछु माइजूलाई भनेर माया दिदी पनि हिँड्नुभयो। अनि माया दिदी पनि हार खानुभयो, अब म कहिले जान्न माइजूको अगाडि, मैले यस्तो खालको वचनहरू सुन्न पर्यो भनेर माया दिदी पनि त्यसपछिबाट चुप लाएर बस्नु भएको।
अब त्यही हो, तपाईँहरूले चाहिँ अब त्यस्तो अन्यथा कमेन्टहरू चाहिँ नगर्नु होला, किनकि तिनी कुराहरू मम्मीहरू, हाम्रो आमाहरू, दिदीहरू जो जति पनि हुनुहुन्छ उहाँहरूसम्म पुग्छ होइन। अब नराम्रो नेगेटिभ कमेन्टहरू नगर्नु होला, समय आउला, ढिलो होला होइन। अब जे हुन्छ अब भाग्यको खेल त हो नि होइन। अब हाम्रो भाग्यमा यस्तै लेखेको रहेछ, यस्तै नै सही होइन। त्यही भएर अब यो साल चाहिँ हामीले एकअर्कालाई एकदम स्ट्रङ बनाएको छौँ, एकदम अलिकति मजबुत गराएको छौँ साथीहरू होइन। फ्यामिली फ्यामिली भनेर मात्रै पनि हुँदो रहेनछ। अनि कतिपय ठाउँमा फेरि अब उल्टो भइदिन्छ कि फेरि अब आमा बुवाले छोराछोरी मरिहत्ते गरेको हुन्छ, अनि कतिपय ठाउँमा फेरि छोराछोरीले आमा बुवाको लागि मरिहत्ते गरेको हुँदो रहेछ।
त्यस्तो हुन्छ कि धेरै जसो चाहिँ मैले देखेको कुरा के, जुन चाहिँ आमा बुवा अनि छोराछोरीहरू मिल्छन् नि, उनीहरूको यस्तो सुखी परिवार भएको हुन्छ कि चाहे गरिब हुन् चाहे धनी हुन् के। अनि जुन चाहिँ कस्तो हुन्छ भने धेरै ठाउँमा चाहिँ हाम्रै वरिपरि यताउता हामीले चिने जानेकोमा पनि कस्तो छ भने छोराछोरीले वास्ता गर्ने बाबुआमाले नहेर्ने, बाबुआमाले वास्ता गर्ने छोराछोरीले वास्ता नगर्ने, त्यो पनि हामीले देखिरहेको छौँ कि हाम्रो सर्कलमा, हामी मात्र नभएर अरू साथीहरू होइन, त्यस्तो पनि छ कि। त्यो भएर चाहिँ अब जे चलिरहेको छ त्यहीलाई त्यसैमै हिँड्यो भने मान्छे चाहिँ अलि खुसी हुँदो रहेछ होइन। अनि आफूसँग जुन कुरा छैन त्यो कुरा मसँग किन छैन, यसको किन भयो भनेर त्यो हुन्छ नि, निहाल्न लायो भने आफूसँग नभएको कुराहरू एक्स्ट्रा खोज्न लायो भने अनि मान्छे त्यही हो डिप्रेसनमा जाने हो कि नै भन्नु त। अनि अरूको देखेर आफूले त्यही गर्न खोज्ने, अनि त्यो भयो भने मान्छे कहिले पनि सुखी खुसी हुँदो रहेनछ क्या साथीहरू। त्यही भएर चाहिँ हामीले अहिले जुन चलिरहेको छ यो समयलाई अँगालिसकेको छौँ। अनि त्यो भएर चाहिँ अब सायद अब तपाईँहरू सोध्ने मान्छेहरू अब कसैले त्यो हामीले भनेका भिडियोहरू हेर्नु भएको थिएन होला, नयाँ भ्युवर्स हुनुहुन्थ्यो होला, कहिले को भिडियो कहिले को भिडियो यसरी हेर्नु भएको थियो होला, उहाँहरूलाई जान्न मन हुन्छ नि त। त्यो भएर उहाँहरूको क्वेसनको आन्सर चाहिँ हामीले आज दिएको छौँ होइन। त्यही भएर अब यो कुराहरू हामी बार बार कोट्याइराख्न नि मन लाग्दैन साथीहरू, किनकि त्यो फेरि त्यही कुराहरू कोटिराख्छ नि त, अनि त्यो घाउहरू भरिन पाउँदैन कि, त्यस्तो हुन्छ साथीहरू होइन। अब जे छ हामी बिच छ, भित्रको कुराहरू होला। अब त्यही भएर चाहिँ हाम्रो सबै क्वेसनको आन्सर हजुरहरूले पाउनुभयो होला होइन। I hope हजुरहरूले चाहिँ अब हाम्रो युट्युब फ्यामिलीले, हाम्रो नेपाली फ्यामिलीले हाम्रो कुरा बुझ्नुहुनेछ भन्ने आशा गरेको छौँ हामीले। र आशा गर्दै आजको भिडियो चाहिँ हामीले यहीँ नै इन्ड गर्नुपर्ने हुन्छ। आजको रोज डे कस्तो लाग्यो हजुरहरूलाई अनि सबैजना युट्युब फ्यामिलीलाई ह्याप्पी rose day.
Happy rose day.
अनि राम्रोसँग मनाउनु होला, राम्रोसँग बस्नु होला, सुख शान्ति रहनु होला साथीहरू। आफूसँग जे छ त्यही कुरामा खुसी हुन खोज्नु होला। र अब फेरि भेटौँला नेक्स्ट भिडियोमा।